दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई लोक आवाज खबरमा स्वागत छ। म विवेक परियार। के हो तलब?
त्यही तलब।
कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरू?
करार पक्षमा सबै 35 जना।
35 जना।
ऋण लिएका छन्, त्यो ऋण किस्ता तिर्न बाँकी छन्। त्यो धेरै समस्याहरू छ, व्यक्तिगत धेरै समस्याहरू छ करार कर्मचारीहरूको।
तपाईँले तलब पाउनु भएको छ?
मैले तलब पाएको छु।
सरकारले लागू गरेका जनप्रतिनिधि नेताहरूका आसेपासे र करारका कर्मचारी हटाउने आदेश पनि गरेको परिपत्र यहाँहरूलाई सर्वविदितै छ।
मन्त्रालयमा बुझेँ, तपाईँको सिडिओ साहबहरूलाई सोधेँ या सम्बन्धित निकायहरूमा मैले पनि बुझ्न कोसिस गरेँ र त्यो कुराहरू अहिले समाधान हुन्छ नै।
यो ताल्चाप्रति जनताको बडो चासो छ। यो ताल्चा कहिले खुल्ला अध्यक्षजी?
आजै खुल्छ मेरो विचारमा, समझदारी म
प्रतीक्षामा छन्। कतिखेर लक्ष्मीपुर पतारी गाउँपालिकाको कार्यालयदेखि वाडा कार्यालयमा लागेको ताल्चा खुल्ला र हामीले सेवा पाउँला? अध्यक्षजीले बताइसक्नुभयो, उहाँले विश्वास दिइसक्नुभयो खाले आज खुल्छ भनेर। तपाईँको मनोविज्ञानले के भन्छ?
आजै खुल्थ्यो।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई लोक आवाज खबरमा स्वागत छ। म विवेक परियार। दर्शक महानुभावहरू, यति बेला सिरहाको लक्ष्मीपुर पतारी गाउँपालिकाको कार्यालय अगाडि उभिएको छु र यहाँहरूलाई जानकारी गराउँ, विगत 10 दिनदेखि कर्मचारीहरू यस गाउँपालिकाको विरुद्धमा आन्दोलनरत छन् र कर्मचारीहरूले तालाबन्दी समेत गरिसकेका छन्। विगत 10 दिनदेखि यस कार्यालयबाट पाउने सुविधाबाट जनता वञ्चित भएका छन् र अझै कति दिनसम्म चाहिँ यो तालाबन्दी रहिरहनेछ र जनताले कहिलेसम्म चाहिँ कति दिनसम्म चाहिँ असुविधा भोगिराख्ने, म केही कर्मचारीहरूलाई पनि जोड्ने प्रयास गर्नेछु। तपाईँको शुभ नाम?
मेरो नाउँ फुलेश्वर यादव।
हजुर, कुन पोस्टमा हुनुहुन्छ तपाईँ?
कार्यालय सहयोगी।
कार्यालय सहयोगी। यो ताल्चा झुन्ड्याइदिनु भयो, किन झुन्ड्याउनु भयो तपाईँहरूले ताल्चा?
ताल्चा झुन्ड्याएको मूल तात्पर्य यो हो, हामीहरूको चाहिँ श्रावणीदेखि पौषसम्मको तलबी भत्ताहरू बाँकी छ, अन्य सुविधाहरू बाँकी छ, त्यही भएर त्यही एजेन्डा हो मेरो।
हजुर हजुर, तपाईँहरूको ठोस माग के हो?
त्यही तलब।
तलब। कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरू?
करार पक्षमा सबै 35 जना।
35 जना हुनुहुन्छ। मैले हजुरलाई पनि आन्दोलनकै क्रममा देखेको थिएँ, अनसन धरनाकै क्रममा। तपाईँहरूको माग के हो सिधा बताइदिनुहोस्।
माग खास गरेर त्यो करार कर्मचारीको तलब सुविधा कसैको एक महिना गएको छ, कसैको 2 महिना गएको छ। त्यसै भएर करारका कर्मचारीहरू आन्दोलित छ। आखिर त काम गरेको पैसा त दिनै पर्छ। अब काम गरे पैसा त हाल दिनै पर्छ।
तपाईँहरूको माग त्यही हो,
माग करार कर्मचारीको त्यही माग हो, तलब सुविधा।
तलब। तलब नपाएर तपाईँहरूले कस्तो समस्याहरू खेप्नुभयो?
अब उहाँहरूले ताला बन्दी गरेका छन् 10 दिनदेखि। अब सेवाग्राही पनि मार्कामा पारेका छन्, वार्ड पनि बन्द छ। त्यसो भएर धेरै समस्या छ।
तपाईँहरूले चाहिँ तलब नपाएर के समस्या भोग्नुभयो, कस्तो समस्या खेप्नुभयो?
अब खास गरेर त्यो करार कर्मचारीले तलब नपाएको, मैले तलब पाएको छु होइन। अब करार कर्मचारीले तलब नपाएर अब हेर्नु समस्या त धेरै समस्याहरू छ। अब कसैको चाहिँ बच्चा पढिरहेका छन् होइन, त्यसको फी दिन बाँकी छन्, कसैले ब्याङ्कबाट ऋण लिएका छन्, त्यो ऋण किस्ता तिर्न बाँकी छन्। त्यो धेरै समस्याहरू छ, व्यक्तिगत धेरै समस्याहरू छ करार कर्मचारीहरूको।
तपाईँले तलब पाउनु भएको छ,
मैले तलब पाएको छु।
तर तपाईँ पनि देखा पर्नुभयो।
होइन, म त आन्दोलनमा होइन, अब करार कर्मचारीहरूले होइन, अब माग त उनीहरूको जायज माग नै होइन। अब त तलब काम गरेकोलाई तलब दिनैपर्छ, जसरी भए पनि दिनैपर्छ। त्यसो
कर्मचारीहरूको समस्याप्रतिको तपाईँको एकबद्धता बुझौँ यसलाई।
एकै भन्दा हुन्छ।
दर्शकबिन, त्यसै गरी हामी पालिका अध्यक्षसँग पनि बुझ्नेछौँ अब कति दिनसम्म चाहिँ यो लक्ष्मीपुर पतारी गाउँपालिकामा यो ठुलो टाल्चा झुन्डी राख्नेछ र जनता सुविधाबाट वञ्चित रहनेछन्। एनजीको बलमा बनेका नागरिक सरकारले सरकार बने लगतै सरकारले लागू गरेका जनप्रतिनिधि नेताहरूका आसेपासे र करारका कर्मचारी हटाउने आदेश पनि गरेको परिपत्र यहाँहरूलाई सर्वविदितै छ। अब पालिका अध्यक्षज्यू कसरी बढ्नुहुनेछ, यो समस्याको निदान उहाँले कसरी गर्नुहुनेछ भन्ने बारेमा म पालिका अध्यक्षजीसँग पनि केही संक्षिप्त कुराकानी गर्नेछु। हजुरलाई मैले स्वागत गरेँ लोक आवाज खबरमा।
धन्यवाद।
पालिका अध्यक्ष, यो ताल्चा झुन्डिएको छ, आज 10औँ दिन बितिसक्यो र 10 दिन यहाँका जनता सर्वसाधारण जो सेवाबाट वञ्चित भए, यसको नैतिक जिम्मेवारी कसले लिने होला?
एउटा कुरा के छ भने तपाईँको यो कर्मचारीहरूको करार कर्मचारीहरूको सम्बन्धमा उहाँहरूले एउटा के मिसअन्डरस्ट्यान्डिङ भएको छ भने त्यो तलब नै दिँदैन भन्ने कुराहरू र अर्को कुरा हामीहरूले हटाउँछ भन्ने कुराहरू त्यो गलत हो, झुटा हो, त्यो मिथ्या प्रचार गरेको यिनीहरूको मिसअन्डरस्ट्यान्डिङ भएर त्यसो भएको हो।
हजुर हजुर
यथार्थ कुरा के रहेछ भने यो जुन अहिले करार कर्मचारीहरूको सम्बन्धमा अहिले यो सङ्घीय सरकारको अहिलेको यो नियमावली बनेको होइन, यो तपाईँको सुरुमै बनेको हो।
हजुर।
यो अहिलेको आएको यो सुशील कार्कीको जुन सरकार छ नि, त्यसलाई चाहिँ अलिकता त्यसलाई चाहिँ एक्टिभ गरे हो, मतलब भनाइको मतलब यसले त्यसमा बढी जोड दिएको छ। त त्यो पनि मतलब छैन। त्यो के छ भने यो अलिकता सिस्टम मैले बसाउन खोजेको छु। यो सिस्टममा जो कोही नफसोस्। कारण एउटा के कुरा के छ भने अब जस्तै करार कर्मचारीहरूले कसरी व्यवस्थापन गर्ने, त्यो करार कर्मचारीको तलब भत्ता कहाँबाट खुवाउने, त्यो कुराहरूको व्यवस्था गर्नको लागि मैले छलफल राखेको थिएँ। त्यही दिनदेखि अलिकति उहाँहरूलाई अब कोही साथीहरूले उसलाई भनेको होला अथवा उहाँहरूले आफ्नै मनले हो कि अलिकता नबुझेर उनीहरूले चाहिँ ताल्चा मारिदिएको छ। त्यसमा म पनि यो एक हप्ता लाग्नुपर्ने कारण के रहेछ भने म पनि अलिकता मन्त्रालयहरूमा बुझ्न थालेँ, यथार्थ कुरा के रहेछ मन्त्रालयमा बुझेँ, तपाईँको सिडिओ साहबहरूलाई सोधेँ या सम्बन्धित निकायहरूमा मैले पनि बुझ्न कोसिस गरेँ र त्यो कुराहरू अलिक समाधान हुन्छ नै, त्यसको निकासहरू छन्। त्यो कुरा एउटा अलिकति टाइम लाग्छ, त्यो कागजी र यो व्यवस्थापन गर्नलाई हामीलाई केही न केही टाइम लाग्छ। भनाइको मतलब टाइम भन्नाले 6 महिना 2 महिना होइन, 10 दिन 15 दिन महिना दिन लाग्न सक्छ। र त्यो उनीहरूको कमाएको तलब भत्ता हामी दिने नै हो, काम गराइसकेपछि दिने नै हो। त्यसमा अब त्यो ढोकहुस्कन त्यो म अहिले चाहिँ सम्बोधन उहाँहरूले गरिदिने नै छु होइन। अर्को कुरा के छ भने उहाँहरूको त्यो मेन उहाँहरूको तलबकै सम्बन्धमा कुरा छ र त्यो कुरा हामी व्यवस्था मिलाइदिन्छौँ।
अब तपाईँहरूले व्यवस्था मिलाए त तलब कर्मचारीहरूले पक्कै पनि पाउनुहुनेछ, तर जनता जो वञ्चित भयो नि सुविधाबाट, जनतालाई जुन मार्का पर्यो, यसको नैतिक जिम्मेवारी चाहिँ कसले लिने होला? आन्दोलन गर्ने कर्मचारीले वा यो पालिकाको नेतृत्व गरिरहनु भएको तपाईँ अध्यक्षले? कसले लिने?
एउटा कुरा के छ भने उहाँहरू पनि आफ्नो हक अधिकारको लागि जुन उहाँहरू माग गरिराख्नु भएको थियो त्यो उहाँहरूको जायज स्वाभाविक हो। जसको तलब 4-4 महिना 5-5 महिनादेखि तलब भत्ता नपाएर उहाँहरूले चाहिँ जुन आन्दोलन गर्नुभएको, त्यो आन्दोलनको दरमियानमा के हुन्छ भने तपाईँको यही देशमा एकदम यत्रो यत्रो ठुलो ठुलो क्रान्ति हुन्छ, त्यहाँ त मान्छे मारा जान्छ। भनाइको मतलब त्यो आन्दोलन हुँदाखेरि केही न केही त क्षति त हुन्छ नै, पब्लिकली क्षति भएको होला, केही न केही मार्कामा परेको होला एक हप्ता जति, तर त्यसको ठोस निर्णय भइसकेपछि फेरि सबैको हकमा त्यो राम्रो रहन्छ मेरो विचारमा।
तपाईँलाई यति बेला लक्ष्मीपुर पतारीको गाउँपालिकाभरिकै जनताले देखिरहेको छन्, यो ताल्चाप्रति जनताको बडो चासो छ। यो ताल्चा कहिले खुल्ला अध्यक्षजी?
आजै खुल्छ मेरो विचारमा। समझदारी मेरो विचारमा सबै मेरो कर्मचारी भाइ नैहरू कुनै एउटा गाउँपालिकाको अध्यक्षको हैसियतले म आएको छु, उपाध्यक्ष आउनुभएको छ, हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ र हाम्रा सारा कर्मचारीहरू हुनुहुन्छ। मेरो विचारमा आजै समझदारी बनेर आजै खुल्छ होला, मलाई विश्वास छ खुल्छ।
खुल्छ आज। उपाध्यक्ष हजुरलाई पनि मैले स्वागत गरेँ।
धन्यवाद।
यो सायद पहिलोपल्ट होला मैले तपाईँसँग चाहिँ प्रतिक्रिया लिइरहेको छु। यो कर्मचारीहरूको आन्दोलनलाई कसरी लिनु भएको छ, तपाईँले कसरी हेर्नु भएको छ?
ए कर्मचारी सबके मतलब एहिमे हमरा सबके कोनो भेदभाव नहि छलै। हमसब सलाह लेलियै कर्मचारी सबसँ, अहाँ सब ताला कैला मारलियै, ताला बन्दी कैला करलियै, एते मतलब कैला अथी करै गेलियै कि आन्दोलन। तऽ कहलकै जे बोल हमरा सबके 5-5 महीनासँ तलब नहि देलकै। तकर बाद किछु एहिमेसँ खबर ओकरा सबके एलै जे कहि कऽ दरबन्दी 5 ग्राम मात्रे छै आओर सब कर्मचारी 36 जना कर्मचारी करारेमे छै कहि कऽ हमरा सबके ओहिके रिससँ बोलू हमसब ओतेक करलियै। तकर बादमे हम कहलियै ठीके हइ, तऽ हमसब बुझिते छलियै, बोर्डमे छलियै, हमसब सरसलाह करिते छलियै, अहाँ सबके किछु गलती भेलै, एते नहि करना चाही। तऽ कहलकै नहि, हमरा सबके बोलू खोलिके अध्यक्ष जी बोलू बैठा कऽ कहि देलकै कि आब केना हेतै, बोलू तोरा सबके बोलू हटऽ पड़तौ कहि कऽ। ई सरसलाह हमरा सबके मतलब हम किछु लेने छियै तऽ हमरा कहने हइ।
उपाध्यक्षजी, ताल्चा यो मेन गेटमा मात्रै लागेको हो कि सम्पूर्ण शाखामा लागेको छ?
सम्पूर्ण शाखामे लगल छै।
वडाहरूमा पनि?
वार्डोमे लगल छै।
सबै वाडा पनि?
सबै वडामे लगल, छवटे वडामे लगल छै।
छवटै वडामा? अब जनताले देखिरहेका छन्, जनताहरू प्रतीक्षामा छन्, कतिखेर लक्ष्मीपुर पतारी गाउँपालिकाको कार्यालयदेखि वाडा कार्यालयमा लागेको ताल्चा खुल्ला र हामीले सेवा पाउँला। अध्यक्षजीले बताइसक्नुभयो, उहाँले विश्वास दिइसक्नुभयो खाले आज खुल्छ भनेर। तपाईँको मनोविज्ञानले के भन्छ?
आजै खुल्तै।
खुल्छ आज?
हँ, आइ खुल्तै।
पक्का। दर्शक पनि यहाँहरूले सुनिसक्नुभयो, गाउँपालिका अध्यक्ष र उपाध्यक्षसँग पनि हामीले यस आन्दोलन केन्द्रित केही जानकारी लिने प्रयास गऱ्यौँ र उहाँहरूले आश्वासन पनि दिइसक्नु भएको छ, एउटा एक खाले विश्वास पनि जनाइसक्नु भएको छ आज यो ताल्चा खुल्ला। अब हेरौँ बाँकी यो ताल्चा खुल्छ कि खुल्दैन। खुलेपछि हामी विशेष रिपोर्टका साथ फेरि यहाँहरूको बिचमा उपस्थित हुनेछौँ। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।